सो यो ठाउँमा चाहिँ म मोमो खान जिन्दगीमा जाँदिनँ। So hello everyone, welcome to my mini vlog. र आज चाहिँ हो डे 84। मेरो भाइ चाहिँ झापाबाट केही कामको लागि काठमाडौँ आएको थियो र ऊ चाहिँ स्वयम्भू गएको रहेनछ र उसले चाहिँ दाइ स्वयम्भू जाउँ न घुम्नलाई भनेकोले गर्दा म र भाइ चाहिँ गएको थियौँ स्वयम्भू। सो म त अलि अगाडि मेरो बहिनी र मेरो साथीसँग पनि गएको थिएँ र अहिले म भाइसँग पनि गएँ, जसले गर्दाखेरि चाहिँ मैले भ्लग बनाइनँ। अब पहिल्यै बनाएर हालिसकेको छ, फेरि रिपिट के बनाउनु, के नै पो बोल्नु र भनेर चाहिँ मैले बनाएको थिइनँ। र स्वयम्भू पुगिसके पछाडि स्वयम्भूको उकालो चढ्ने बित्तिकै आउने एउटा होटलमा चाहिँ खायौँ मोमो। आजसम्म मैले खाएको मोमोहरू मध्येको सबैभन्दा वाहियात र सबैभन्दा नराम्रो मोमो थियो, जुन मोमो चाहिँ एकचोटि पकाएर फेरि तातो पानी तताएर चाहिँ त्यसलाई तताएर दिएको मोमो रहेछ र त्यसमा न अचार न केही पनि थिएन, एकदम सुक्खा मोमो, हल्का माथिबाट अचार टाइपको हालेको मात्रै थियो। सो यति वर्स्ट एक्सपिरियन्स भयो मलाई मोमोलाई लिएर आज भनेदेखि कुरै नगरौँ। सो हामी खास त अब स्वयम्भू घुम्न गएको मान्छे हो, अब मोमोमा बेसी चर्चा नगरौँ। सो हामी चाहिँ गयौँ सिधै स्वयम्भू र स्वयम्भूमा गइसकेर मजाले घुमिसके पछाडि एक दुईवटा फोटो भिडियोहरू लियौँ भाइ र मैले, र त्यस पछाडि हामी चाहिँ फर्क्यौँ room. See you in next day.